हुँदैन रेलीमाई चट्ट बिर्सना। कस्तो लाग्यो यहाँहरूलाई? यो हो। अब नयाँ भर्सनमा आयो। देउतामा हामीले यो गीत हेरेका थियौँ, त्यतिखेर पनि उत्तिकै प्रिय थियो, आज पनि उत्तिकै प्रिय छ र मलाई लाग्छ अब नयाँ भर्सनमा आइसकेपछि भोलिका दिनमा अझ बढी प्रिय बन्नेछ। यो गीतले एक किसिमको नयाँ रेकर्ड राख्न सकोस्, सबैको मन मुटु र मस्तिष्कमा अझ बढी दह्रो छाप छोड्न सकोस्, माया बढाउन सकोस्। सबैलाई शुभकामना र विशेष त शुभकामना वीर विक्रम टूलाई र मेरो बेस्ट फ्रेन्ड मिलन स्याम्सलाई अगाडि बढाउन चाहन्छु। मिलनजी, अब म केही व्यक्ति विशेषलाई मात्रै, सम्बन्धित टिमलाई मात्रै बोलाउँछु। अब यो गीतलाई यति सशक्त रूपमा ल्याउनका लागि कति राम्रो खिच्नु भएको छ सुदीपजी, सुदीप बरालजी। अब यति सुन्दर भिडियो बनाउनलाई जुन कोरियोग्राफी गर्नुभएको छ कविराज। अब यति मिठो स्वर, इन्द्रजित मिजारजीको स्वर सुनिरहेको थियौँ, अब तारा प्रकाश लिम्बूको स्वर सुन्छ ताराजी। अब वर्षाजी, पलजी, सबैको ढुकढुकी पल शाह, वर्षा शिवाकोटी। हुँदैन रेलीमाई चट्ट बिर्सना। यो टिम। प्रदीप भारद्वाजजी कता जानुभयो? प्रदीपजी, यो फिल्मको राइटर, तपाईँलाई पनि म अगाडि बोलाउँछु। मलाई लाग्छ अब यति भइसके पछाडि यो वीर विक्रम टूको टिमलाई प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। अब उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि तपाईँहरूको जिज्ञासा मेटाउनुहुन्छ। पल कति राम्रो देखिया, गुड जब, ग्रेट। अब मेरो साथीका लागि एउटा अलिकति आफ्नो पर्सनल कुरा गरे जस्तो होला। म जनकपुरको सो सकाएर, जनकपुर भन्दा आयो, नेपालगञ्जको सो सकाएर समीर बदामी भाइ यतै हुनुहुन्छ। गजब ग्रान्ड सक्सेस भयो प्रोग्राम। त्यहाँको इदको प्रोग्राम सकाएर आउने बित्तिकै म सुतेको बिरामी भएर यो भाइरलले छोएको। लगभग अहिले गर्दाखेरि अघि मिलन सरकारले बिहान फोन गर्दा 40 घन्टा कन्टिन्युसली म सुतेछु, बेड रेस्ट जस्तै त्यो कम्प्लिट। त्यसपछि उठेर आएको म उहाँका कार्यक्रमका लागि भनेर, किनकि यो कार्यक्रम मेरो आफ्नो हो। भनेपछि मेरो आफ्नो स्वास्थ्यलाई पनि मैले यसरी व्यवस्था गरेर अब अहिले स्वस्थ भएको छु, किनकि यो गीत हेरेपछि म साँच्चीकै फ्रेस भएँ। अल the best, बधाई। यो अब यति भनिसके पछाडि मैले नेपालगञ्जबाट उहाँलाई ल्याएको उपहार नलाएर भयो। यो फुलको माला मेरो सरकारलाई अझ बढी सफलता मिलोस्। अरूले के के दिन्छन्, के के ल्याउला नि साथीलाई मलाई थाहा छैन, तर मैले मेरो साथीका लागि यो फुलको माला ल्याएको छु नेपालगञ्जदेखि। र यो माला जति शोभनीय देखिन्छ गलामा, चलचित्र त्यसरी निर्माण गर्नु कि नेपाली चलचित्र क्षेत्रका लागि शोभनीय चलचित्र बनाउने निर्देशक र मेकरको रूपमा मिलन स्याम्सको नाम सधैँ आओस्। एकचोटि जोरदार ताली उहाँको उज्जवल भविष्य र सफलताका लागि र जय होस् सधैँ। अब कुरा यहाँले राख्नुपर्छ यो चलचित्रसँग सम्बन्धित। त्यस पछाडि सबैको पालो सकेपछि म यहाँहरूले जिज्ञासा राख्नुहुन्छ थाहा छ, तपाईँहरूलाई म फ्लोर ओपन गर्छु।
धन्यवाद, सबैजनालाई नमस्कार। म धेरै बोल्दिनँ किनकि यहाँ प्रोग्राम फेरि अर्को सुरु हुन लागेको छ। विशेष त यो गीतलाई जुन अथोरिटीका कुराहरू छन् त्यसलाई सहयोग गर्नुहुने, दिलो ज्यान दिएर सहयोग गर्नुहुने पूर्व अध्यक्ष, चलचित्र बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यसका निर्माता युवराज लामा दाई, दाईलाई मैले फोन गरेको थिएँ, तर दाई भेल्ली बाहिर भएकोले गर्दाखेरि दाई आउनु पाउनु भएन। उहाँले शुभकामना दिनुभएको छ, सबैजनालाई नमस्कार सुनाइदिनु भन्नुभएको छ। र स्पेसल्ली यो गीतलाई एकदमै धेरै मेहनत गर्ने आजको हिरो कविराज नै हो। कविराजको लागि तालियाँ। र मेरो डिओपी, मेरो फेभरेट मान्छे, हामी त परिवार पनि हो, सुदीप बराललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Sohan, dress designer, costume designer Alia, cinematographer Navraj, मेरो होल टिमलाई नै भन्छु म, तारा प्रकाश जसले मिठो स्वर दिनुभयो, त्यस्तो पुरानो गीतलाई जीवित पार्नका लागि एउटा झन् फेरि ऊर्जा मिलेको छ, झन् जीवित भएको छ गीत मेरो आफ्नो विचारमा। राइटर प्रदीप भारद्वाज र मैले भन्नै पर्ने मेरो दुईजना कलाकार पल, वर्षा, नाजिरलाई हामीले मिस गऱ्यौँ, बुद्धिलाई मिस गऱ्यौँ। र पलसँगको मेरो पहिलो सहकार्य, मैले जहिले पनि भन्दै आएको छु, पललाई मैले ऊ हिरो हुनु अथवा मोडल हुनुभन्दा अगाडिदेखि चिनेको र पलले पनि म डाइरेक्टर हुनुभन्दा अगाडिदेखि नै, फिल्म डाइरेक्टर हुनुभन्दा अगाडि चिनेको। त्यो चिनाइले गर्दाखेरि होला मलाई पल स्टार जस्तो कहिले पनि लागेन। खालि मैले उसलाई नर्मल भाइको रूपमा हेर्थेँ, तर चलचित्र गरे पश्चात यति रेस्पेक्ट बढेर आयो कि आज मेरो अगाडि ऊ स्टार नै हो। र म सुपरस्टार पनि भन्दिनँ, म त्यति धेरै उसलाई नाक पनि फुलाउँदिनँ, किनकि मैले स्टार भन्नुको अर्थ ऊ जहिले पनि ऊ स्टारै हो क्या, भोलिको भविष्यमा गएर बुढो भइन्जेलसम्म मेरो लागि स्टार नै हो, त्यो नै काफी छ। र वर्षाको त म जहिले पनि फ्यानै हो, जहिले भन्ने म अभिनयको जहिले पनि म तारिफ गर्दछु। र जुन तरिकाले फिल्ममा अभिनय गरेको छ त्यसमा म एकदमै धन्यवाद दिन चाहन्छु र अरू कलाकारहरूले पनि त्यत्तिकै उत्कृष्ट अभिनय गर्नुभएको छ। नाजिरको पनि म एकदम नाम लिन चाहन्छु पटक पटक, किनकि नाजिरले पनि एकदमै धेरै राम्रो कोप गरेको छ। त्यस्तै गरेर बुद्धि तामाङ, बुद्धि जस्तो सरल मान्छे मैले कहिले पनि देखिनँ। Thank you so much सबैजना, सबै टिमलाई। मैले कसैको नाम छुटाएँ भनेदेखिलाई माफ गर्नुहोला, म सबैजनालाई सम्झिन चाहन्छु। Thank you.
Thank you Binod Sarkar, all the best तपाईँलाई। र अब सुदीपजी कम बोल्नुहुन्छ र अब डिओपीको पनि त आफ्नो विचार हुन्छ, उहाँको विचारमा गीतको मात्र कुरा नभएर ओभरअल फिल्म खिच्दाखेरिकै अनुभव छोटो रूपमा सुदीपजी।
उपस्थित सम्पूर्णमा नमस्कार। वीर विक्रम 2 को हामी सेड्युलमा सुटिङमा गइरहँदाको कुरा चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा होइन, पारिवारिक हिसाबले नै सुटिङ भयो होइन। हामीले सकेसम्म काम राम्रो गर्ने कोसिस गरेका छौँ। आज तपाईँले गीत पनि हेर्नुभयो। अब यो गीतको रेस्पोन्स भोलिका दिनमा अडियन्सले तपाईँले कसरी दिनुहुन्छ होइन, त्यसरी नै फिल्मको रेस्पोन्सको पनि हामी वेटिङमा छौँ। यही नै हो मेरो कुरा चाहिँ। Thank you so much हजुरहरूलाई।
अब यो माइक मैले नै यतातिर लिएर आउँछु। यति मोटो मान्छे खाइलाग्दो र फिल्म लेखेरै कोही खाइलाग्दो भएको छ भनेदेखि त्यो मान्छे भनेको चाहिँ प्रदीप भारद्वाज नै हो। र अबका लागि प्रदीपका आफ्ना कुरा यो फिल्मको बारेमा।
नमस्कार। अब यो सिनेमा भनेको चाहिँ दोस्ती यारीको कथा हो। अब यसमा मैले ज्यादै बोल्नु पनि पाउँदैन, तपाईँहरूले पछि सबै कुरा दिनुहुन्छ। आज यो गीतको प्रेजेन्ट भएको हिसाबले चाहिँ यो मैले माइक चाहिँ कविराजलाई म अगाडि बढाउन चाहन्छु। Thank you very much.
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त यति पुरानो गीतलाई फेरि रिमेक भएर मिलन दाईले मलाई कोरियोग्राफीको जिम्मा दिनुभएकोमा मिलन दाईलाई धेरै धेरै धन्यवाद। मैले जुन डिजाइनमा सोचेको थिएँ त्यो लोकेसन र डान्सर र ड्रेसहरू पनि मिलन दाईले दिनुभएकोमा मिलन दाईलाई फेरि पनि धन्यवाद। र हामी कता कता भड्की पनि सकेका थियौँ यो गीतलाई हामी यता काठमाडौँमा या पोखरामा गर्ने हो कि भनेर, तर होइन, यो गीत हामी जोमसोममा नै गर्नुपर्छ भनेर जुन मलाई हौसला अझ गर्नुपर्छ सर जाउँ भन्ने हाम्रो सिनेमाटोग्राफर डिओपी सुदीपजीलाई धेरै धेरै thank you भन्न चाहन्छु। अब यो के कस्तो बन्यो भन्ने चाहिँ अब भोलि पछिका दिनमा थाहा हुन्छ, तर आफूले गरेको काम चाहिँ सबै राम्रै होस् भन्ने सोच छ। अब हेरौँ, जहाँसम्म लाग्छ राम्रै हुन्छ। हस्, thank you.
एक दुई शब्द तारिफ गरौँ न यता। माइक त सुइसुई बढ्न पो थाल्यो, अर्कोचोटिदेखि त मेरो काम त घट्ला जस्तो। अब कविराज गहतराज भनेको त्यो डान्स डाइरेक्टर जसले सबैभन्दा बढी अवार्ड प्राप्त गरेका छ। अब मलाई विश्वास छ यो गीतबाट पनि अवार्ड पक्का नै छ।
म चाहिँ अवार्डतिर भन्दा नि आफ्नो काम राम्रो होस् भन्नेतिर।